आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सुर्ती उद्योगको प्रभावबाट बालबालिकालाई बचाउँ भन्ने नारासहित आज हामी विश्व सुर्तीजन्य पदार्थ रहित दिवस मनाइरहेका छौँ। नेपालमा वर्षेनी करिब 39,000 भन्दा बढी नागरिक सुर्तीजन्य पदार्थको सेवनका कारण ज्यान गुमाउने गरेका छन्। सुर्तीजन्य पदार्थ सेवन मानव स्वास्थ्यका लागि निकै घातक र हानिकारक रहेको छ। यस्ता पदार्थ सेवनका कारण श्वास प्रश्वास सम्बन्धी रोग, क्यान्सर, मुटु रोग, मधुमेह, मस्तिष्कघात जस्ता रोगबाट पीडित बिरामीको सङ्ख्यामा वृद्धि भइरहेको छ। यति मात्रै नभएर अरूले धुम्रपान गर्दा नजिकै रहेका व्यक्ति तथा परिवारका सदस्यको स्वास्थ्यमा समेत समस्या निम्त्याउने जोखिम रहन्छ। सुर्तीजन्य पदार्थ सेवनका गम्भीर स्वास्थ्य परिणामलाई न्यूनीकरण गर्ने उद्देश्यले नेपालले सन् 2003मा सुर्तीजन्य पदार्थ रोकथाम सम्बन्धी महासन्धिमा हस्ताक्षर गर्नुका साथै आवश्यक कानुनहरू तर्जुमा गरी कार्यान्वयनमा जोड दिँदै आएको छ। यसका साथै महिला, बालबालिका, विद्यार्थी, ज्येष्ठ नागरिक लगायत आम नागरिकलाई यसको गम्भीर असर र प्रभावबाट बचाउन समेत विशेष पहल कदमी गर्दै आएको छ। विद्यमान कानुनी प्रावधानका आधारमा यस्ता हानिकारक सुर्तीजन्य वस्तुको उत्पादन, बिक्री वितरणमा नियन्त्रण तथा नियमन गर्न, सार्वजनिक स्थललाई धुम्रपान निषेधित क्षेत्र बनाउन र यस्ता स्थलमा सुर्तीजन्य पदार्थ बेचबिखनमा रोकावट गर्ने कार्यलाई थप कडाइका साथ लागू गर्न सङ्घ, प्रदेश र स्थानीय सरकार सबैको साझा भूमिका र सहकार्य आवश्यक छ। तर सुर्तीजन्य पदार्थ नियन्त्रणका लागि सरकार एक्लैको प्रयास मात्रै पर्याप्त हुँदैन। म सुर्तीजन्य पदार्थको सेवन गर्दिन भन्ने सङ्कल्पका साथ आफूबाटै आफूलाई रूपान्तरण गर्न सके मात्रै यो अभियानले सार्थकता पाउँछ। पछिल्लो समयमा सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योगहरूले सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट युवाहरूलाई सुर्तीजन्य पदार्थप्रति आकर्षित गराउन खोजिएको पनि पाइन्छ। यसतर्फ सचेत रहन र युवाहरूलाई सुर्तीजन्य पदार्थको कुलतमा लाग्न नदिन नियन्त्रणका उपाय कडाइका साथ अवलम्बन गर्न र जनचेतना विस्तारका लागि म तीनवटै तह, सङ्घ, संस्था, सञ्चार जगत, नागरिक समाज र सबै जनतामा हार्दिक अपिल गर्दछु। अन्त्यमा सुर्तीजन्य पदार्थ सेवनले पैदा गर्ने विभिन्न शारीरिक र मानसिक असरलाई रोकथाम गर्न र विशेष गरी बालबालिकालाई जोगाउन कानुनको प्रभावकारी कार्यान्वयन गर्दै यसको प्रयोगलाई निरुत्साहित गर्ने अभियानमा हातेमालो गर्न सबैमा हार्दिक आह्वान गर्दछु। धन्यवाद।